उहाँको जीवनीमा चलचित्र पनि भर्खरै बनेको थियो। She'll also be one of our celebrity contestants. हामीसँग TikTok is really popular as well these days, होइन? यहाँहरू पनि कतिजना टिकटकमा हुनुहुन्छ होला। टिकटकका twin artist Deepa and Damanta will be with us. So ladies and gentlemen, please welcome Deepa and Damanta. They'll be a pair in Dancing with the Stars Nepal. यसै गरी यहाँले हेर्नुभएको, रुचाउनु भएको मुन्द्रेको कमेडी क्लबका फुलन्देको आमा भनेर चिनिने उमेश राईजी पनि हुनुहुन्छ। उहाँ पनि हाम्रो सेलिब्रिटी कन्टेस्टेन्ट हुनुहुन्छ डान्सिङ विथ the stars नेपालका लागि। उहाँले हामीलाई हँसाउनु धेरै भएको छ। उहाँको नाच पनि हामी डान्सिङ विथ the stars नेपालको थ्रुबाट हेर्ने नै छौँ। Ladies and gentlemen, we also have Mr. Rishi Dhamala, Prime Time TV का कार्यकारी अध्यक्ष हुनुहुन्छ। सो उहाँको बहस, उहाँको गफ त हामीले सुनेका नै छौँ र उहाँ कस्तो नाच्नुहुन्छ भनेर उहाँले हामीलाई देखाउनु पनि हुनेछ। यसै गरी हामीसँग पूजा ठाकुर पनि हुनुहुन्छ। Puja Thakur is an actress. उहाँले मैथिली ब्याकग्राउन्डको धेरै मुभिज, म्युजिक भिडियोजहरू पनि गर्नुभएको छ। पूजा ठाकुरजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। We also have a child artist with us because Dancing with the Stars Nepal is definitely for all ages. म देवांश्री बैदवारलाई बोलाउन चाहन्छु। उहाँ चाइल्ड आर्टिस्ट हुनुहुन्छ। उहाँ एकदमै एक्साइटेड पनि हुनुहुन्छ होला, एकदमै खुसी बनेर आउनुभएको छ आज। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। We also have Miss Nepal Universe 2018 Manita Devkota as one of the contestants. So उहाँले नेपाललाई इन्टरनेसनल प्याजेन्टमा रिप्रेजेन्ट गरेर नेपालको नाम उच्च राख्न सफल हुनुभएको थियो when she was the top 10 in Miss Universe 2018, and she'll also be one of the celebrity contestant of Dancing with the Stars Nepal. यसै गरी हामीसँग अहिले हिमालय टेलिभिजनमै प्रसारित रोडिजका एकजना ग्याङ लिडर अनुप विक्रम शाही पनि हुनुहुन्छ। He is also a part of Dancing with the Stars Nepal. यसै गरी हामीसँग एकदमै चर्चित लोक गायिका ज्योति मगरज्यू पनि हुनुहुन्छ। ज्योति मगरज्यूलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ यस कार्यक्रममा। र यहाँहरूको रियाक्सन्स पनि मलाई एकदमै मन परिरहेको छ। तपाईँले कतिजना एक्सपेक्ट गरिराख्नु भएको थियो होला, कतिजना अनएक्सपेक्टेड सेलिब्रिटी गेस्टहरू, सेलिब्रिटी स्टार्सहरूलाई पनि हामीले डान्सिङ विथ the stars नेपालमा लिएर आएका छौँ। यसै गरी हामीसँग एक्ट्रेस, मोडल सुमी मोक्तान पनि हुनुहुन्छ। सो सुमी मोक्तानलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। She is known to be a good dancer as well, so we'll see if she can give a good competition to the other celebrity contestants as well. र अन्त्यमा हाम्रो लास्ट सेलिब्रिटी कन्टेस्टेन्टलाई रिभिल गर्नुभन्दा अगाडि उहाँ चाहिँ एउटा खेलाडी हुनुहुन्छ, नेपाली फुटबल टिमका कप्तान अनिल गुरुङजी। अनिल गुरुङजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र लेडिज एन्ड जेन्टलमेन, हामीले एउटा नयाँ नौलो भिन्न किसिमको कार्यक्रम नेपाली दर्शक सामु ल्याउने प्रयास गरेका थियौँ।
म नेपाल वान टेलिभिजनमा इन्ट्री भएँ र नेपाल वान टेलिभिजनमा मैले पहिलो अन्तर्वार्ता प्रचण्डको लिएँ र प्रचण्डको पहिलो अन्तर्वार्ता जो नेपाली राजनीतिमा म सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता 1:30 बजे मैले राति लिएँ, 1:30 बजे राति। र प्रचण्डजीले अहिले पनि मलाई भन्नुहुन्छ, सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता लिने पत्रकार प्रचण्डजीको म हुँ। म दाबीका साथ भन्छु, गिरिजाप्रसाद कोइरालाको मैले 58वटा अन्तर्वार्ता लिएको छु, कृष्णप्रसाद भट्टराईको मैले 87वटा अन्तर्वार्ता लिएको छु, मनमोहन अधिकारीको मैले 25वटा अन्तर्वार्ता लिएको छु, मदन भण्डारीको मैले 7वटा अन्तर्वार्ता लिएको छु। म 14 वर्ष उमेरमा नेपाली पत्रकारितामा आएको हुँ र आज श्याम कँडेलजीले मलाई तपाईँ आइदिनुपर्छ, काम गर्नुपर्छ टेलिभिजनमा भनेर भनिरहँदाखेरि डान्सिङ स्टार नेपालमा म सहभागी छु या छैन त्यो पछि थाहा हुन्छ, तर ढुक्क हुनु श्यामजी, तपाईँको साथमा म छु। किनभने हिमालयन टेलिभिजनसँग मेरो एउटा सम्बन्ध जोडिएको छ। हिमालयन टेलिभिजनमा मैले धमलाको हमला कार्यक्रम चलाउँथेँ, नेपाली जनताले सबभन्दा हेर्ने कार्यक्रम थियो टिआरपी। अहिले पनि गएर तपाईँ हेर्नुहोस्, 350वटा रेडियो तपाईँ बिहान 6 बजेदेखि 7 बजेसम्म प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई सोध्नुहोस्, उहाँले भन्नुभएको छ ऋषि धमलाको कार्यक्रम नसुनिकन देशको राजनीति थाहा हुँदैन भनेर सार्वजनिक रूपमा भन्नुभएको छ।
आज तपाईँहरूलाई दाबीका साथ भन्छु, म सबभन्दा बढी श्रोता भएको मान्छे पनि म हुँ, बढी दर्शक भएको मान्छे पनि म हुँ। जनता जान्न चाहन्छन् कार्यक्रम। यो कार्यक्रम राम्रो कार्यक्रम छ। यो कार्यक्रमले एउटा सन्देश चाहिँ दिनुपर्छ, सामाजिक उत्तरदायित्व र जिम्मेवारीका साथसाथै मनोरञ्जन मिडियाको लागि, लगानीकर्ताको लागि र स्पोन्सरको लागि पनि एउटा आवश्यक छ। तपाईँहरूले स्पोन्सर गर्नुभएको छ, तपाईँहरूलाई स्यालुट र अभिनन्दन गर्दै श्यामजीलाई बधाई र सफलताको शुभकामना दिँदै ऋषि धमला आगामी दिनमा तपाईँको साथमा रहनेछ, तर प्राइम टाइम टेलिभिजनको चेयरम्यानको नाताले। हस्त नमस्कार।
हुन त अब म जति पनि ग्राउन्डमा फुटबल खेले पनि होइन, एउटा मेरो एउटा यो पार्ट चाहिँ मेरो होइन, तर पनि मैले एउटा च्यालेन्ज चाहिँ आएको छ र म हरेक कुरामा चाहिँ एकदम च्यालेन्ज लिन चाहन्छु। र त्यही कारणले गर्दा नि यो प्रोग्राममा म इन्भल्भ भएको छु। एसियाहरूमा अब कतिसम्म मैले राम्रो गर्न सक्छु त्यही हो, किनभने त्यस्तो जान्दै नजान्ने त होइन, तर पनि म ट्राई चाहिँ गर्छु।
मलाई थाहा छैन के हुन्छ भनेर होइन। सो यो डान्सिङको फिल्ड चाहिँ मेरो क्याटेगोरीमा पर्दैन, किनभने म एउटा सिङ्गर मात्र हो होइन। जस्ट एउटा ट्राई हो अनि एउटा च्यालेन्ज पनि हो यो मेरो लागि होइन। अब कसैले कस्तो अनुसारले लिनुहुन्छ र कसैले कुन अनुसारले लिनुहुन्छ, सबैको माया के अनुसारको हुन्छ त्यो उहाँहरूमा भर पर्छ। So I will try my best भन्न चाहन्छु। सायद म खासै नाच्न नजाने पनि होइन, जस्ट एउटा प्र्याक्टिस अनि एउटा चाहिँ मेहनतले गर्दा आखिर केही हुन्छ कि ममा चेन्जेस र एउटा डान्स चाहिँ अलिअलि म दिन सक्छु कि।
सो अहिलेसम्म सबैजना कन्टेस्टेन्टहरूले म नाच्न सक्छु भनेरै भनिराख्नु भएको छ है, but I think once the show starts airing we'll know. Thank you so much Buddhaji.
किनभने हामी टिकटकमा मात्रै नाच्दैनौँ, अब हामी डान्सिङ विथ स्टार्ससँग पनि नाच्न जाँदैछौँ। एकदमै एक्साइटेड छौँ। यो प्लेटफर्म हामीलाई एकदमै खुसी लाग्यो कि, किनभने Dancing with the Stars नेपालसँग एउटा यो ठाउँमा उभिनु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
अनि हजुर पनि त्यसमा केही थप्न चाहनुहुन्छ कि जस्तो टिकटकमा त यहाँले आफ्नो नृत्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ, सबैजना तपाईँको फलोवर्सहरूले पनि मन पराइदिनु भएको छ, तर नेपाली जनताले चाहिँ तपाईँहरूको डान्स कतिको मन पराउनुहुन्छ जस्तो लाग्छ त?
अब अहिलेसम्ममा चाहिँ मन पराउनै भएको छ नेपाली सङहरूमा, अब यहाँ पनि मन पराउनुहुन्छ भन्ने ठुलो आश छ हाम्रो। अनि thank you so much. हामीलाई माया साथ चाहिँ एकदमै धेरै जरुरत छ यो सोमा, सकेसम्म हामीलाई माया गरिदिनु होला। Thank you.
First of all मेरो पनि सबैलाई धेरै धेरै नमस्कार। म एकदमै खुसी छु। Of course I am very excited होइन। भनिन्छ कि इतिहास बनाउन गाह्रो छ र इतिहास बन्न झनै गाह्रो छ। अलरेडी डान्सिङ विथ स्टार्समा पार्टिसिपेट हामी जो कोही पनि हुँदैछौँ, हामी सबै इतिहास बन्दैछौँ। So we all are already a winner. So season फर्स्टमा अलरेडी विनर बिचसँगै विनर हुन पाउँदा खुसी भइसकेको छु होइन। डजन्ट म्याटर वेदर भोलिको जर्नीमा will win the title or not, तर यो प्लेटफर्म चाहिँ मेरो लागि एकदमै इफेक्टिभ हुन्छ, किनभने though I am a passionate dancer, I love dancing, तर मैले लाइफमा कहिले पनि फर्मल्ली डान्स सिक्ने अवसर पाएको छैन। सो यो मौका चाहिँ I will get to learn, किनभने मलाई कतिवटा डान्समा कस्तो हुन्छ पनि मलाई थाहा छैन। I don't know because I just use my imagination. अब I will get chance to have a taste of it होइन, कस्तो हुँदो रहेछ भनेर।
First of all, hello to everybody. I am delighted to be part of Dancing with the Stars Nepal, first ever season to happen in Nepal. And it's all thanks to Lakshman ji and Sadichha ji for reaching out to me. And yes, I do have my experience is पछि, yeah, I do have experience performing. तर अब यो नयाँ चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स हो होइन। सो क्याटवाक र पासरेला वाक र स्टेजमा डान्सिङ गरेको धेरै फरक हुन्छ। So plus I don't have a single dancing bone in my body. So I don't know how I'm going to do this, but it's a challenge, like Sumiti said. So I accept the challenge, and I'm going to give my best. I'm really looking forward to meet my choreographer and to see who that choreographer is. And I think सँगै सँगै हामीले we're going to bring the house down.
Alright, thank you so much, Pranita. Thank you so much for being here.
आमन्त्रित सम्पूर्ण पत्रकार भाइ बहिनीहरूमा मेरो तर्फबाट पनि म स्वागत गर्न चाहन्छु। हामीले एउटा एकदम सरल भाषामा बुझेका कुरा यो कि यो मञ्च भनेको एक्सपर्टहरूको लागि होइन। हामी यहाँ सिक्दैछौँ र सिकेर आफूलाई कन्फिडेन्टका साथ चाहिँ यो स्टेजबाट निस्किन्छौँ भन्ने भाव लिएर हाम्रा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। त्यसैले गर्दाखेरि म हृदयदेखि नै उहाँहरूलाई स्वागत पनि गर्छु र शुभकामना पनि दिन चाहन्छु। हिमालयन टेलिभिजन र नाच्नु त पर्यो, डान्सिङ विथ the stars Nepal मलाई जजको रूपमा विश्वास गर्नुभएकोमा उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। Thank you Lakshmanji, सम्पूर्ण टिम, शिल भाइ, सदीक्षा बहिनी, सम्पूर्ण इन्टायर हिमालय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र आशा गरौँ यो कार्यक्रममा हामी एकदम इमान्दारिताका साथ आफ्नो जजमेन्ट सुनाउनेछौँ। र मैले पहिला नै भनिसकेँ कि यो एउटा यस्तो मञ्च हो जहाँ एक्सपर्टहरू हुँदैनन्। हाम्रो कोरियोग्राफरहरूसँग सेलिब्रिटिजले डान्स गर्नुहुनेछ, जुन तपाईँहरूले अन्य देशहरूमा भएको कार्यक्रमहरूबाट पनि, सोहरूबाट पनि थाहा पाइसक्नु भएको छ होला। र अन्तमा यही भन्न चाहन्छु कि तपाईँहरू सबै स्वस्थ रहनुहोस्, स्वस्थ प्रतिस्पर्धा पनि गर्नुहोस् र कोरोनाबाट बच्ने प्रयास पनि गर्नुहोस्, किनभने यो भाइरसले धेरै कुराहरू नराम्रो दिएर गए पनि एउटा चाहिँ राम्रो संस्कार चाहिँ बसालिदियो, हात धुने र नमस्ते गर्ने, यो दुईटा कुरालाई चाहिँ कन्टिन्यू गरौँ। आज ठुला ठुला देशका राष्ट्राध्यक्षहरूले एकअर्कालाई नमस्ते गरेर अभिवादन गरेको देख्दा हाम्रो देशका नमस्ते गर्न बिर्सिसकेका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो कुरालाई चाहिँ पछ्याओस् भन्ने चाहिँ म चाहन्छु। सो स्वस्थ रहौँ र आपद विपदमा एकअर्काको सहयोग गरौँ, यही सद्भाव लिएर चाहिँ बिदा लिन चाहन्छु। Thank you so much.